इनर्जी बस।
पख्नु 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 एकछिन।
नमस्कार साथीहरू, बीएसएम आइज युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज यस भिडियो सामग्रीमा प्रिस्ट्रेस कङ्क्रिट ब्रिजको ग्राउटिङ के कसरी गरिन्छ, यसको थ्योरिटिकल नलेजको साथसाथै प्र्याक्टिकल भिडियो पनि साथ लिएर आएका छौँ। अब लागौँ भिडियो सामग्रीतर्फ। सुरुमा हामी थ्योरिटिकल नलेजबाट स्टार्ट गरौँ है। र यसलाई मैले दुईटा पार्टमा डिभाइड गरेको छु। एउटा डिस्क्रिप्सन पार्ट छ हाम्रो जुन है, डिस्क्रिप्सन पार्ट र अर्को हाम्रो चाहिँ ग्राउटिङ मेथोडोलोजी भनेर हामीले दुईटा पार्टमा हामीले यसलाई चाहिँ के गरेछौँ, डिभाइड गरेका छौँ होइन। अब हाम्रो यो डिस्क्रिप्सन पार्टमा सबभन्दा पहिला हाम्रो डिस्क्रिप्सन पार्टमा हाम्रो तिनवटा कुराहरू हुन्छ है। तिनवटा कुराहरू हुन्छ हाम्रो डिस्क्रिप्सन पार्टमा। हाम्रो के के हुन्छ, डिफिनेसन हुन्छ है, डिफिनेसन भन्छ यसको, हामी एडभान्टेज भन्छौँ यसको, र हाम्रो यसको पर्पोज भन्छौँ है। र डिफिनेसनमा ग्राउटिङ भनेको के हो? Grouting is a specialized process है, specialized process. Grouting is a specialized process that involves injecting a fluid-like material into gaps, voids or spaces within the structure. यो भनेको एउटा प्रोसेस हो होइन, जहाँ हामीले फ्लुइड लाइक स्ट्रक्चर के अरे मेटेरियलहरू कहाँ पठाउँछौँ, ग्यापहरूमा पठाउँछौँ है। त्यस्तै गरी यसको एडभान्टेज के के हुन्छ भने, यसको एडभान्टेज हामीलाई सुरुमा दिएको छ प्रिभेन्ट सेग्रेसन अफ हो है, प्रिभेन्ट सेग्रेसन यो अफ भनौँ है, of the grouting mortar and improves its adhesion property. Adhesion भनेको फरक फरक मेटेरियलले एकअर्कालाई आकर्षण गर्ने प्रोपर्टीलाई एडेसन प्रोपर्टी भन्छ। र minimize voids in the grouted mass, र भोइड्सलाई के गर्छ, मिनिमाइज गर्छ। र helps to obtain flowable cement grout due to its plasticize effect. Plasticize पनि हुन्छ यसमा, जसले गर्दा यसले के गर्छ भने फ्लोएबल बनाउँछ होइन। र helps to achieve non shrink grout भने यो नन श्रिङ्क ग्राउट यो मेन हो है। यो नन श्रिङ्क ग्राउट भनेको छ। यो के गर्छ भने हामीले चाहिँ यसमा चाहिँ एउटा एडमिक्सचरहरू युज गर्छौँ, एक्सपान्डिङ एडमिक्सचर, जसले चाहिँ यो सिमेन्टको जुन श्रिङ्किङ प्रोपर्टी हुन्छ त्यसलाई के गर्छ, मिनिमाइज गर्छ अथवा कम्पन्सेट गर्छ है। र पर्पोज हाम्रो के के छ भन्ने कुरा है। Grouting in post tensioning is necessary for preventing corrosion of pre-stressing strand. जुन हामीले स्ट्रान्डहरू युज गर्छौँ होइन, प्रिस्ट्रेसिङ स्ट्रान्डहरू युज गर्छौँ, तारहरू हुन्छ जुन हामीले प्रिस्ट्रेसमा युज गर्ने, यस्तो यस्तो 19वटा तारहरू हुन्छ। त्यो तारको कोरोजन चाहिँ यसले के गर्छ भने कोरोजन हुनुबाट प्रिभेन्ट गर्छ होइन। अनि यसले चाहिँ यो जुन यो हामीले युज गरेको स्टिल छ यसको र कङ्क्रिट बिचको चाहिँ जुन बोन्ड हुन्छ त्यसलाई चाहिँ के गर्छ भने मजबुत बनाएर राख्ने काम पनि यसले गर्छ होइन। Help to achieve an adequate bond between prestressing steel and concrete component भनेको छ। र यो भनेको ग्राउटिङले चाहिँ एउटा प्रोटेक्सन पनि दिन्छ है, primary protection for the post tensioning tendon भनेको छ। त्यही भएर हामीले एकदम ध्यान पुऱ्याउनु पर्ने हुन्छ ग्राउटिङ प्रोसेसको लागि होइन, ग्राउटिङ प्रोसेस गर्दाखेरि। र त्यो त पर्पोज भयो, तर हाम्रो प्रिस्ट्रेस बिममा के के पर्पोज हुन्छ? हाम्रो त पिएससी ब्रिज भनेको प्रिस्ट्रेस ब्रिजमा हाम्रो के के हुन्छ भने यसले त एउटा पर्मानेन्ट प्रोटेक्सन दिने भयो होइन, कसलाई, पोस्ट टेन्सन स्टिललाई, केबाट, कोरोजनबाट, कोरोजन। र अर्को के गर्छ यसले? बोन्ड बनाउँछ प्रिस्ट्रेसिङ केबल र स्ट्रक्चरल कङ्क्रिट बिच होइन। यो के गर्छ यसले? बोन्ड बनाउँछ। र यो चाहिँ हामीले जुन स्ट्रेसिङ गर्छौँ केबलहरूलाई चाहिँ के गर्छौँ, स्ट्रेसिङ गर्छौँ। यो स्ट्रेसिङ गरेको 2 हप्ताभित्रै हामीले के गर्नुपर्छ, ग्राउटिङ गर्नुपर्छ है। किनभने यो सकेसम्म 2 हप्ता नि होइन, 5 दिन अगाडि, 5 दिन कट्नु भएन है। 5 दिन नकट्दै हामीले के गर्नुपर्छ भने उ गर्नुपर्छ है, के अरे ग्राउटिङ गर्नुपर्छ है। अब अर्को छ ग्राउटिङ मेथोडोलोजी। यसमा हामीले के के कुराहरू चाहिँ हामीले गर्छौँ भने यसमा हामीले के के कुराहरू गर्छौँ भने यसमा हामीले यी कुराहरू गर्छौँ है। ग्राउटिङ इक्विपमेन्ट के के लाग्छ हामीलाई, ग्राउटिङ इक्विपमेन्ट भन्ने कुराहरू हामीले यसमा भन्छौँ है, भन्छौँ। ग्राउटिङ मेटेरियल्सहरू के के लाग्छ, प्रिपेरेसन बिफोर ग्राउटिङ, ग्राउटिङ गर्नुभन्दा अगाडि हामीले के के कुराहरूलाई प्रिपेयर गर्नुपर्छ, सेटअप गर्नुपर्छ भन्ने कुरा हो। र ग्राउटिङ मेटेरियल्सहरू कसरी कसरी मिक्स गर्ने भन्ने कुराहरू, यो सबै हामीले अहिले प्र्याक्टिकल भिडियो पनि छ। यसलाई थ्योरिटिकल अहिले मैले भनिरहेको छु, प्र्याक्टिकल भिडियो म तपाईँलाई पछि देखाउने पनि छु है। र ग्राउटिङलाई हामीले के गर्नुपर्छ, इन्जेक्टिङ गर्नुपर्छ र प्र्याक्टिकल भिडियो हामीले यो लास्टमा देखाउँछौँ है। र ग्राउटिङ इक्विपमेन्ट भनेको छ, र ग्राउटिङ इक्विपमेन्ट भनेको छ होइन, ग्राउटिङ इक्विपमेन्ट भनेको छ। यसमा चाहिँ हामीलाई के के लाग्छ, पहिला ग्राउट पम्प, यो भनेको हाम्रो ग्राउट पम्प हो है, यो लाग्ने भयो। र मेकानिकल पावर ग्राउट मिक्सर, यो भनेको के हो, मिक्सर हो होइन। यो भनेको एजिटेसन ट्याङ्क भन्छ है, यहाँ चाहिँ हामीले मिक्स गर्छौँ मेटेरियलहरू र यसलाई एजिटेसन ट्याङ्क भन्छ होइन। त्यसपछि हामीलाई यो चाहिन्छ प्रेसर गज चाहिन्छ है, प्रेसर गज, यो हाम्रो प्रेसर गज हो। र यहाँ के भनेको छ भने pressure gauge shall be furnished with a full scale reading up to 20 kg per cm square भनेको यो 20 केजी पर सिएम स्क्वायरसम्म यो के हुनुपर्छ भने फर्निस्ड हुनुपर्छ, भनेको गज 20 केजी पर सिएम स्क्वायरको हुनुपर्छ। र and it shall be capable of grouting at a pressure of at least 10 kg per cm square। र यो जुन हाम्रो 10 छ यहाँसम्म हामीले यसले के गर्नुपर्छ भने क्यापेबल अफ ग्राउटिङ, यसले यहाँसम्म हामीले प्रेसर दिन पर्ने हुन्छ। त्यही भएर यहाँसम्म यसले रिडिङ चाहिँ के गर्नुपर्छ, प्रेसर दिन सक्ने खालको यो चाहिँ हाम्रो गज हुनुपर्छ है। र यो हाम्रो छ नोजल एन्ड भल्भ्स होइन, यो छ नोजल्स एन्ड भल्भ्स होइन, यो नोजल भयो, यो भल्भ्सहरू भयो होइन, यिनीहरू कुराहरू भयो। र यो हाम्रो थर्मोमिटर भयो, थर्मोमिटर, यो थर्मोमिटर चाहिँ हामीले कति 40 डिग्री सेल्सियसभन्दा मुनि टेम्परेचरमा हामीले ग्राउटिङ गर्नुपर्छ, होइन भने कि बिहान कि बेलुका गर्नुपर्छ। 40 डिग्री सेल्सियसभन्दा माथि गर्नु पऱ्यो भने त्यस्तो कन्डिसनहरू हो भने त्यो मिक्सरमा चाहिँ हामीले आइसहरू मिसाउनु पर्ने हुन्छ है। र ग्राउट स्क्रिन भनेको छ, ग्राउट स्क्रिन भनेको यो जुन एउटा जाली छ यसको क्लियर ओपनिङ चाहिँ कति हुनुपर्छ भने लेस देन 2 mm साइजको क्लियर ओपनिङ हुनुपर्छ होइन। त्यस्तै गरी अब हामी जाउँ ग्राउटिङ मेटेरियल्स। अब हाम्रो के हो, यो ग्राउटिङ मेटेरियल्सहरू हो होइन, ग्राउटिङ मेटेरियल्सहरू। र सुरुमा पहिला त हामीलाई के चाहियो, सिमेन्ट चाहियो। र प्लास्टिसाइज एक्सपान्डिङ ग्राउटिङ एडमिक्सचर, यो ग्राउटिङ एडमिक्सचर हो, एक्सपान्डिङ एडमिक्सचर हो। र यसले यहाँ भनेको छ use 200 grams pack for 50 kg cement भनेको यो 200 ग्रामको भनेपछि एउटा बोराको लागि हामीले एउटा प्याक चाहिँ युज गर्छौँ है। यो चाहिँ हामीले हाल्नै पर्ने हुन्छ, यो एक्सपान्डिङ एडमिक्सचर हो होइन। यसले चाहिँ नि श्रिङ्केजको जुन हामीसँग सिमेन्टको जुन प्रोपर्टी हुन्छ त्यसलाई के गर्छ, कम्पन्सेट गर्छ होइन, हटाइदिन्छ होइन। र हाम्रो नेक्स्ट स्टेप अब हाम्रो छ प्रिपेरेसन बिफोर ग्राउटिङ। ग्राउटिङ गर्नुभन्दा पहिला हामीले के के कुराहरू प्रिपेयर गर्नुपर्छ भने grouting of pre post tension cable duct shall be carried out as early as possible but preferably within 2 weeks। भनेको जुन हामीले स्ट्रेसिङ गर्छौँ केबलहरू स्ट्रेसिङ गरेको 2 हप्ता अगाडि नै हामीले के गर्नुपर्छ, ग्राउटिङ गर्नुपर्छ होइन। अनि the duct of stress strand tendon shall be clean by water। जुन हाम्रो यो डक्ट छ यहाँ यो भागहरू हुन्छ होइन, यो भाग हुन्छ, यो भागमा हाम्रो यो डक्ट हो होइन। यो यसमा हाम्रो के हुन्छ, स्ट्र्यान्डहरू हुन्छ होइन, प्रिस्ट्रेस केबलहरू राखेको हुन्छ, त्यसलाई चाहिँ नि वास गर्नुपर्ने हुन्छ होइन। अनि grout mix shall be prepared as per mix design होइन। मिक्स डिजाइन अनुसार हामीले चाहिँ यो ग्राउट मिक्स चाहिँ हामीले यसको मिक्स डिजाइन गर्नुपर्ने हुन्छ र यसको मिक्स डिजाइन अनुसार हामीले चाहिँ प्रिपेयर गर्छौँ। र इफ्लक्स भ्यालु 11 सेकेन्ड टु 11 सेकेन्डदेखि 18 सेकेन्डसम्म हुनुपर्छ भनेर। इफ्लक्स भ्यालु भनेको चाहिँ त्यो हाम्रो जुन ग्राउट मिक्स गर्छौँ, मिक्स गरेर निकालिसकेको त्यो मेटेरियल कति सेकेन्डमा हामीले निकालिसक्नुपर्छ भन्ने कुरा हो, 11 टु 18 सेकेन्ड। र prior to grouting all the protruding strand shall be cut with a suitable abrasive cutter। जुन हाम्रो यो हामीले यहाँ के एउटा यो के हुन्छ भने हाम्रो स्ट्रान्डहरू हुन्छ होइन, यहाँ हामीले के भन्छ बियरिङ प्लेट हुन्छ र यो डक्ट भयो होइन, यस्तो डक्टहरू भयो। र यहाँ चाहिँ हाम्रो यो स्ट्रान्डहरू एकदम लामो हुन्छ होइन, लामो हुन्छ। सुरुमा ज्याकहरू लगाएर यो प्रेसर दिनु र यसलाई चाहिँ कट गर्नुपर्छ पहिला, कहिले 50 mm away from the bearing plate। यो बियरिङ प्लेट छ, यो बियरिङ प्लेटबाट 50 mm यता गएर हामीले यिनीहरूलाई चाहिँ कट गर्नु पऱ्यो है। र any rust oil at the anchorage end shall be clean thoroughly भनेको यहाँ हाम्रो डक्टमा एउटा एङ्करेज हुन्छ होइन, यो चाहिँ हामीले के गर्नु क्लिन गर्नुपर्छ भन्ने कुराहरू गऱ्यो है। त्यस्तै अनि to restrict the exit of grout mixture from the face of the bearing plate, those will be suitably sealed by cement mortar 1:1। यो जुन हाम्रो यहाँ बियरिङ र स्ट्रान्डहरू जुन यतिको बाहिर निस्किया हुन्छ, यसलाई यदि हामीले यहाँबाट यो सानो प्वाल छ, यहाँबाट हामीले ग्राउटिङ गर्छौँ है। यो माथिको सानो प्वाल छ नि, योबाट हामीले ग्राउटिङ गर्छौँ होइन। यो सानो प्वाल, म तपाईँलाई त्यो प्वाल देखाउँछु होइन। यो प्वाल छ नि, यो प्वालबाट हामी ग्राउटिङ गर्छौँ। अनि यहाँबाट ग्राउटिङ गर्दा यहाँ चाहिँ के हुन्छ भन्नुहुन्छ भने यस्तो यहाँ यो त अब डमी हो होइन, यहाँ चाहिँ हामीले एउटा बियरिङ लगाएको हुन्छ अनि स्ट्रान्डहरू निस्किया हुन्छ होइन, टेन्डनहरू निस्किया हुन्छ। र यहाँबाट यो हामीले ग्राउटिङ गर्दा यहाँबाट चाहिँ त्यो मेटेरियलहरू, ग्राउटिङको मिक्सहरू, मेटेरियलहरू बाहिर नआओस् भनेर हामीले यो के गर्छौँ, यसलाई माउन्टिङ गर्छौँ सिमेन्ट मोटारले 1:1 रेसियोमा होइन। नो एन्ड के भनेछ यहाँ, nozzles and valve shall be fitted to the tube units भनेको। यो नोजलहरू भयो, यो चाहिँ हामीले यहाँ सानो प्वाल देखाएँ नि मैले तपाईँलाई, त्यो सानो प्वाल जुन यो सानो प्वाल छ नि, यो माथिको सानो प्वाल, यो सानो प्वालबाट हामीले के गर्छौँ, यहाँ चाहिँ यो भल्भ्सहरू के गर्छौँ, के अरे नोजलहरू हामीले फिट गर्छौँ होइन। भल्भ्सहरू यो फिट गऱ्यौँ होइन, यो फिट गरेपछि हामीले यो फिट भयो होइन, अब सकियो। अब यो प्रिपेरेसन बिफोर ग्राउटिङ, यो ग्राउटिङ प्रिपेरेसन हामीले यसरी गर्छौँ होइन, ग्राउटिङ गर्नुभन्दा अब हामी के गर्छौँ भने अब हामी चाहिँ मिक्सिङ अफ ग्राउटिङ मेटेरियल भनेको छ होइन, ग्राउटिङ मेटेरियल मिक्स गर्छौँ है। अब mechanically power grout mixer is generally being used for best result भनेको छ होइन। अहिले मैले देखाएँ तपाईँहरूलाई होइन, जुन हाम्रो ग्राउट मिक्सरहरू हुन्छ होइन, त्यो चाहिँ मेकानिकली पावर हुनुपर्छ होइन, भनेको इलेक्ट्रिसिटी ड्रिभन हुनुपर्छ। र water cement ratio should be as low as possible भनेको छ होइन, वाटर सिमेन्ट रेसियो थोरै राख्नुपर्छ, हामीले धेरै राख्नु हुँदैन। र as per specification the temperature of the grout maintain at यो 25 डिग्री सेल्सियस है, 25 डिग्री सेल्सियस हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। धेरै हट भयो भने आइस पनि हाल्नुपर्ने हुन्छ होइन। र यो जुन यो हाम्रो के हुन्छ, यहाँ यो ड्रम भयो होइन, एजिटेसन ट्याङ्क भयो, यहाँ हामीले के हो माथि के राखेका हुन्छौँ भने यो मिक्सर हो होइन, मिक्सर हुन्छ। यहाँ हामीले पहिला के हाल्छौँ, पहिला पानी हाल्छौँ, त्यसपछि के हाल्छौँ, सिमेन्ट हाल्छौँ र एडमिक्सचर हाल्छौँ र यो यसलाई घोल्छौँ। यो एजिटेसन ट्याङ्कमा हामीले यसलाई घोल्छौँ कति बेलासम्म भनेको uniform blended grout mix नआइन्जेलसम्म हामी यसलाई घोल्छौँ। नर्मल्ली 1-2 मिनट हामीले घोल्ने पर्ने हुन्छ है। अनि grout shall be continuously agitated भनेको, एजिटेटेड भनेको मिक्सिङ गर्नु र then pour into another tank, storage tank. Another tank भनेको यस्तो हुन्छ हाम्रो, जस्तै म तपाईँलाई यहाँ देखाउँछु। जस्तै के हुन्छ भने यहाँ चाहिँ यो मिक्सर भयो, यो ड्रम भयो र यहाँ हामीले यो घोल्छौँ होइन, यसरी घोल्छौँ र यहाँ एउटा आउटलेट राख्छौँ र यो मानव यो ग्राउन्ड लेभल हो भने यहाँ एउटा स्टोरेज ट्याङ्क राख्छौँ र यहाँ स्क्रिनहरू राख्छौँ होइन, स्क्रिन त्यो जुन जाली राख्छौँ र यहाँबाट चाहिँ यो तल चाहिँ हामीले स्टोरेज ट्याङ्कमा चाहिँ के गर्छौँ भने जम्मा गर्छौँ र यहाँबाट हामीले पम्प गरेर लिएर जानुपर्छ है ग्राउटिङ मिक्स, के अरे मेटेरियल ग्राउटिङ मिक्स। र after passing through the screen होइन, अनि त्यसपछि प्रोपोर्सन जुन हाम्रो यो प्रोपोर्सन कति हुनुपर्छ भने हामीले एक बोरा सिमेन्ट होइन, एक बोरा सिमेन्ट भनेको 50 केजी र 50 केजीमा हामीले कति हाल्छौँ, 24 लिटर पानी हाल्छौँ र 200 ग्राम त्यो एक्सपान्डिङ एडमिक्सचर हाल्छौँ होइन। त्यो गरेर हामीले के गर्छौँ, पहिला मिक्स तयार गर्छौँ। र इन्जेक्सन अफ ग्राउटिङ यो भनेको अब नयाँ भयो होइन, इन्जेक्सन अफ ग्राउटिङ र कसरी गर्ने भने हामीले after mixing of grout all connection from the tank to pump and pump to inlet shall be check होइन। र जुन पम्प हुन्छ, पम्पदेखि हामीले जुन कहाँ गएर त्यो केबल हुन्छ जो डक्टसँग चाहिँ हामीले के गर्नुपर्छ, पाइपहरू लगाउनु पऱ्यो, त्यो चेक गर्नु पऱ्यो। र grouting shall be commence initially with a low pressure भनेको छ। र हामीले यहाँ यो जुन यहाँ पम्प हुन्छ र यहाँ जुन हाम्रो गज प्रेसर लगाएको हुन्छ, यो चाहिँ पहिला हामीले के गर्नु पऱ्यो, 7 केजी पर सिएम स्क्वायरभन्दा कम प्रेसरमा यहाँबाट पहिला पठाउनु पऱ्यो, ग्राउट पठाउनु पऱ्यो है। Of injection until it comes out at the other end. जस्तै यो डक्ट भयो, यहाँ हामीले डक्ट भएपछि यहाँ चाहिँ हामीले ग्राउटिङ हाल्छौँ, एउटा इनलेट भयो इन्जेक्सन इन्ड, र यताबाट ननिस्किन्जेलसम्म हामीले यो 7 केजी पर सिएम स्क्वायरभन्दा कम प्रेसरमा यहाँबाट हामीले त्यो ग्राउट मिक्सहरू पठाउनु पर्ने हुन्छ है। र यहाँबाट निस्केको तपाईँको निस्किसकेपछि होइन, र grouting of portion cable duct shall be allowed for flow freely, यहाँबाट फ्रिली फ्लो भइसकेपछि र grout consistency become almost the same at, र यहाँको कन्सिस्टेन्सी र यहाँको कन्सिस्टेन्सी उस्तै उस्तै भयो भने अनि हामीले के गर्नुपर्छ भने यहाँको चाहिँ यो भल्भ बन्द गर्नुपर्छ र यहाँ भल्भ बन्द गर्नुपर्ने हुन्छ है। ल, when the grout flows at the other end, ल यो जस्तै मैले भनिहालेँ तपाईँलाई, यो भयो होइन, यहाँबाट यो ग्राउट फ्लो भयो होइन, सेम कन्सिस्टेन्सी छ अगाडिको हामीले यहाँ इन्जेक्सन इन्डमा हाल्दा र यहाँको ग्राउटको भने होइन, कन्सिस्टेन्सी सेम भनेको उही वर्केबल के उस्तै छ भने अनि यो चाहिँ हामीले क्लोज गरिदिने होइन, क्लोज गरिदिने अनि so that the pressure commenced full injection अनि यहाँबाट बल्ल फुल इन्जेक्सन प्रेसर दिने कति, 10 केजी पर सिएम स्क्वायर दिने, कतिसम्म भने 10 सेकेन्डसम्म मात्रै। फेरि धेरै बेरसम्म दियो भने यो त तपाईँको ब्रस्ट हुनसक्छ, फुट्न सक्छ होइन। 10 सेकेन्डसम्म दिने। जस्तै यहाँ जुन यो हाम्रो यो डायल गज हुन्छ, सुरुमा 7 केजी प्रेसर दिएर हामीले त्यसलाई भरिदिने होइन, अनि भरिसकेको हुन्छ, अनि तल उता अर्को इन्डबाट तपाईँको त्यो ग्राउट मिक्स खस्न लागेको हुन्छ, अनि त्यो उताको इन्डको तपाईँको के अरे क्लोजको त्यो भल्भ क्लोज गरिसकेपछि यहाँ 10 केजी पर सिएम स्क्वायर दिने, बढाइदिने, 7बाट 10 बनाइदिने र चाहिँ 10 सेकेन्डसम्म मात्रै दिने है, धेरै बेरसम्म नदिने। अनि हामी जान्छौँ अब प्र्याक्टिकल भिडियोतर्फ जान्छौँ। यहाँ देख्न सक्छौँ हामीले यहाँ हाम्रो यो जुन बियरिङ प्लेटको इन्ड सिलिङ गरेको छ 1:1 सिमेन्ट मोटारले। अब यसरी नै हामीले पहिला ग्राउटिङ गर्नुभन्दा पहिला इन्ड सिलिङ गर्नुपर्ने हुन्छ। अब हामीले यसरी ग्राउट मेटेरियलहरू मिक्स गर्नुपर्ने हुन्छ। एक बोरा सिमेन्ट र एक बोरा सिमेन्टमा हामीले 24 केजी पानी हाल्छौँ र 200 ग्राम भनेको एक प्याकेट जति एक्सपान्डिङ एडमिक्सरहरू राख्छौँ। यसरी एजिटेटर ट्याङ्कमा हामीले यसरी मिक्स गर्छौँ यसलाई, अनि थ्रोली मिक्स गरिसकेपछि हामीले तल स्टोरेज ट्याङ्कमा त्यसलाई पठाउने गर्छौँ, पठाउँछौँ। 2 एमएमको जुन हाम्रो त्यहाँ जाली राखेका छौँ होइन, एजिटेटर ट्याङ्कबाट 2 एमएमको जालीले छानेर तल स्टोरेज ट्याङ्कमा हामीले चाहिँ त्यो उस पठाउँछौँ होइन, ग्राउट मिक्स पठाउँछौँ अनि त्यहाँबाट हामीले पम्प गरेर लिएर जान्छौँ। अब हामी यहाँ देख्न सक्छौँ होइन, यसरी चाहिँ जो दुईवटा भिडियो छ हाम्रो होइन, त्यसरी हामीले चाहिँ त्यहाँ ग्राउटिङ त्यो मिक्स ग्राउट मिक्स छ हाम्रो, त्यसरी हामीले पम्पिङ गरेर पठाउँछौँ होइन। र त्यसरी हाम्रो एउटा इन्डमा चाहिँ नोजलहरू राखेको हुन्छ होइन। त्यसरी हामीले कति 7 केजी पर सिएम स्क्वायरभन्दा तल प्रेसर दिएर, यहाँ त अहिले 2 केजी मात्र दिएको छ होइन, 2 केजी प्रेसर दिएर त्यसरी हामीले पठाएका छौँ होइन। त्यसरी ग्राउट मेटेरियल चाहिँ हामीले त्यहाँ त्यो नोजलबाट पठाएका छौँ, देख्न सक्नुहुन्छ तलको भिडियोमा होइन। र त्यसरी हामीले पठाउँछौँ र कति बेलासम्म पठाउँछौँ भने हाम्रो यसरी अर्को इन्डमा यसरी पानी त्यो ग्राउट मिक्स यसरी नझरिन्जेलसम्म हामीले चाहिँ नि त्यो मेटेरियल चाहिँ त्यो प्रेसरमा ग्राउट मिक्स चाहिँ नि हामीले यसरी पठाउनेछौँ है। अब हामीले त्यो उताको चाहिँ अब हामीले बन्द गऱ्यौँ है, त्यो झरिसकेपछि हामीले बन्द गर्छौँ होइन। बन्द गरेर अनि यहाँबाट एकछिन हामीले यो जुन तल एउटा देख्नुभयो रिडिङ, हामीले 10 केजीभन्दा तल रहेर प्रेसर दिन्छौँ होइन, त्यो बन्द गरेको। अनि प्रेस बन्द गर्ने बित्तिकै त्यति प्रेसर दिन्छौँ र 10 सेकेन्डसम्म त्यसलाई होल्ड गरेर राख्छ। 10 सेकेन्डसम्म हामीले त्यो प्रेसर दिन्छौँ र हामीले त्यो बल्बलाई चाहिँ के गरिदिन्छौँ, बन्द गरिदिन्छौँ। र 2-3 मिनटपछि हामीले भिडियोमा देखाए जस्तो गरेर त्यो जुन हाम्रो जुन नोजल छ त्यसलाई हामीले के गरिदिन्छौँ, त्यो एङ्करेजबाट हामीले त्यो एङ्करेज त्यो होलबाट हामीले के गरिदिन्छौँ, निकालिदिन्छौँ। र यसरी हाम्रो grouting process, complete grouting process यसरी हाम्रो सकिन्छ। र आशा गर्छु यो भिडियोबाट तपाईँहरूले केही न केही कुराहरू, प्र्याक्टिकल नलेज केही न केही कुराहरू थाहा पाउनुभयो होला। र यो भिडियो तपाईँहरूलाई मन परेमा हाम्रो च्यानललाई सब्सक्राइब गरी कमेन्टमा प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।